रामचन्द्र भट्टराई, मेरो घर चाहिँ स्याङ्जा। हाल म चाहिँ दुबईमा छु है। र अहिले म दुबईको यो जुमेरा 3 र बिजनेस बेको बिचमा छु भन्नुपर्छ। यो पानी झर्ने ठाउँमा छु र यहाँ एकदमै आकर्षण, हजुरले त्यहाँ पानी झरिरहेको पनि देख्नुभएको छ र राम्रो वातावरण, हजुरले राम्रो एकदम सिन पनि देख्नुभएको छ। र आज हजुरहरूलाई पहिले जस्तै फेरि आज पनि एउटा कथा लिएर आएको छु र यो कथा एकदमै इन्ट्रेस्टिङ छ। यो चाहिँ किन मान्छेहरू चाहिँ लाइफमा एक्लै अगाडि बढ्दैन र केही साथी साथ सपोर्ट लियो भने छिटो अगाडि बढ्छ र राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ यस उसमा चाहिँ मैले कथामा चाहिँ बताउँदैछु है। ढिलै नगरिकन हजुरलाई छिटो छिटो म भन्न चाहन्छु। र एउटा चाहिँ मान्छे, एउटा गाउँमा एउटा मान्छे एकदमै राम्रो मान्छे रहेछ। त्यो मान्छे चाहिँ एकदमै ट्यालेन्ट पनि र त्यो सबै थोक हेर्दाखेरि त्यसले चाहिँ अब मेहनती पनि र सबै थोक भएको मान्छे। र त्यसलाई चाहिँ एक दिन साँच्चीकै के चाहिँ भन्दा काल लिन भनेर आएछ। काल लिन आउने क्रममा चाहिँ अब उसले चाहिँ कालले चाहिँ काल आएर उसलाई चाहिँ भन्छ, ल म चाहिँ काल हो, म चाहिँ तँलाई लिन आएको हो, तेरो चाहिँ आज अन्तिम दिन हो, त्यो हुँदाखेरि त आज मसँग जानै पर्छ तेरो चाहिँ भनेर चाहिँ उसले भन्छ। त्यति भनिसकेपछि प्लिज मलाई चाहिँ केही समय राखिदिनुहोस्, म केही समय जान चाहन्न, मेरा सानो साना बच्चाहरू छन्, मेरो चाहिँ फ्यामिली सानो परिवार छ, यो परिवारलाई म छोडेर जान चाहन्न, मलाई अलिकति समय दिनुहोस् भनेर भन्छ। त्यो हुँदा नै हुँदैन भन्छ। त्यति भनिसकेपछि उसले चाहिँ ल ठिक छ, तँलाई मैले चाहिँ दुईवटा कुरा चुज गराउन चाहन्छु र दुई ठाउँ तँलाई घुमाउन चाहन्छु, एउटा स्वर्ग र नर्क तँलाई मैले दुई ठाउँमा घुमाउन चाहन्छु, कुन ठाउँ तँलाई मनपर्छ, कुन ठाउँ गर्छ तैँले त्यता पनि तँलाई मैले घुमाउन चाहन्छु, देख्न सक्छस् तैँले भनेर चाहिँ उसले भन्छ, कालले भन्छ। त्यति भनेपछि अब जानै पर्छ, लास्ट स्थिति भइसकेपछि ऊ चाहिँ के गर्छ त भन्दाखेरि ल ठिक छ त भन्छ त। अनि उसले चाहिँ के गर्छ त भन्दा उसलाई लिएर जान्छ। ऊ अब त कहाँ जान्छस्, पहिला स्वर्गमा जान्छस् या नर्कमा जान्छस् भनेर उसले चाहिँ के गर्छ त भन्दा उसलाई भन्छ। त्यति भनिसकेपछि अब उसले चाहिँ भन्छ, र स्वर्ग त मैले धेरै राम्रो छ भन्ने सुनिरहेको, तर नर्क चाहिँ एकदमै दुःख हुन्छ अरे, एकदमै ऊ छ अरे भनेर भन्छन्। त्यही भएर मैले पहिला नर्क हेर्न चाहन्छु, नर्क हेरिसकेपछि म त्यसपछि उता हेर्छु, मलाई जहाँ मनपर्छ म त्यहीँ जान्छु भनेर उसले भन्छ है। त्यति भनिसकेपछि ऊ चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँबाट जान्छ। ऊ कालसित कहाँ जान्छ त भन्दा नर्कमा जान्छ। नर्कमा जाँदाखेरि त्यहाँ चाहिँ के देख्छ त भन्दा एउटा राउन्डवाला टेबल देख्छ, एउटा बहुत ठुलो राउन्डवाला टेबल देख्छ र त्यहाँ परिका विभिन्न परिकार 84 व्यञ्जन खानाहरू चाहिँ के गरिरहेको भन्दा राखेको थियो र 84 व्यञ्जनहरू खाना थियो। र त्यहाँ नर्कमा गएका धेरै मान्छेहरू चाहिँ सबै मान्छेहरू त्यहाँ थिए र उसले ती सबै मान्छेलाई देख्यो। त्यहाँका मान्छे चाहिँ के छ त भन्दा 84 व्यञ्जन खाना राखेको छ, तर पनि मान्छे के छ त भन्दा एकदमै पातला मान्छे, लास्टै दाउरा मान्छे, खानै नपाए जस्ता मान्छे छ। र त्यो खाना तिनीहरूले खान पाउँछन्, तिनीहरूले निकालेर खान पाउँछन्, त्यस्तो स्थिति छ। र त्यति भइसकेपछि उनीहरूले के गर्छ त भन्दाखेरि त्यो ठाउँमा त्यो देख्छ त, उनीहरूले के गर्छ त भन्दा एउटाले खाना निकालेको छ, निकालेर यसो खान्छ होला, पछाडिपट्टि गएको छ। के गरेको छ त भन्दाखेरि उनीहरूको एउटा पन्नियो, डाडु पन्नियो चाहिँ उनीहरू एउटा हातमा डाडु एउटा हातमा पन्नियो चाहिँ के गरेको छ भन्दा लामो यसरी बाँधेर राखिदिएको छ। यसरी निकालेर यसरी खान्छु भन्दा उसको पछाडि चाहिँ जान्छ खाना है। त्यो हुँदाखेरि त्यहाँका मान्छेहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो खाना उनीहरू 84 व्यञ्जन खानाहरू उनीहरू खान पाएन र तर उनीहरूले खान्छु भन्दा के छ त भन्दाखेरि डाडुले पछाडि फालेको छ, पन्नियाले पछाडि फालेको छ र यो मुखमा त जाँदैन, किनकि सिधा हातमा पन्नियो बाँधिदिएपछि खाना मिल्दैन, यसरी जान्छ नि त होइन। त्यो हुँदाखेरि त्यति भइसकेपछि ल ठिक छ, यहाँका मान्छेहरू चाहिँ ल म देखेँ यहाँ 84 व्यञ्जन छ खाना र तर पनि मान्छेहरू दुब्ला रहेछन्, एकदमै मान्छेहरू खाना यो खाना ऊ छैन, यिनीहरूको चाहिँ यसरी खाना नमिल्ने तरिका राखिदिएको छ भनेर उसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो भन्छ त। अनि ऊ के गर्छ भन्दा स्वर्गमा जाने कुरा गर्छ। र स्वर्गमा गइसकेपछि ल स्वर्गमा जाँदाखेरि त्यहाँ पनि के छ त भन्दाखेरि स्याम के राखेको छ त भन्दाखेरि टेबल राखेको छ, ठुलो टेबल राखेको छ। स्याम त्यहाँ पनि के छ त भन्दा 84 व्यञ्जनहरू खानाहरू छ र त्यहाँ पनि स्याम के छ त भन्दाखेरि त्यही जसरी उसलाई बाँधेको थियो पन्नियो, डाडीको पन्नियो बाँधेको थियो, त्यो पन्नियोहरू पनि उसहरूको हातमा के गर्छ त बाँधेको छ है, बाँधेको छ। त्यसपछि तर त्यहाँका मान्छेहरू चाहिँ के छ त भन्दा एकदमै के त मोटाघाटा छन्, एकदम मोटाघाटा, एकदमै त्यहाँ बलिया, एकदमै मान्छे चाहिँ के छ त भन्दाखेरि ज्यानदार एकदम मान्छेहरू चाहिँ एकदमै बवालहरू छन् है। त्यति भइसकेपछि त्यो मान्छे त्यति देख्ने बित्तिकै त्यो के गर्छ त भन्दा छक्क अचम्म पर्छ। र किन त्यहाँ पनि पलतिर पनि के गरेको थियो, नर्कमा के गरेको थियो भन्दा श्याम खाना थियो, श्याम पन्य डाडु बाँधिदिएको थियो, श्याम चिज थियो, तर त्यहाँका मान्छेहरू एकदमै के त मोटा देख्यो, पातला देख्यो, तर यहाँका मान्छे के छ त स्वर्गका मान्छेहरू एकदमै मोटा छन् है। त्यो देखेर ऊ चाहिँ के हुन्छ त भन्दा छक्क पर्छ, छक्क पर्छ र उसले एकदमै के हुन्छ त भन्दा दङ रहन्छ। र उसले चाहिँ अरे काल दाइ, कालजी, कालजी, यो त एकदमै अचम्म भयो, त्यहाँ पनि श्याम थियो खाना, यहाँ पनि खाना श्याम छ र यहाँका मान्छेहरू पनि श्याम तरिकाले पन्ने बाँधेको छ, उहाँका पनि त्यही छ, तर उहाँका मान्छेहरू एकदमै नर्कका मान्छे एकदम पातला छन् सब हुँदा पनि, तर यहाँका मान्छेहरू एकदमै मोटा छन् सब नहुँदा पनि, यो कसरी हुन्छ, कसरी भयो भनेर उसले चाहिँ उसलाई सोध्छ। ल अब तिमी आफै सोच, तिमी आफै बुझ, अब तिमी आफै बुझ्ने कुरा गर, अब यहाँ चाहिँ किन मान्छेहरू यसरी मोटाएको छ, यसरी राम्राहरू मान्छे भएका छन् त भनेर भन्छ। त्यति भनिसकेपछि ऊ त्यहीँ हेरेको चाहिँ अचम्म पर्छ। र मैले हजुरलाई लास्टमा के भन्न चाहन्छु भने त्यहाँका मान्छेहरू किन मोटा हुँदो रहेछन् त, हजुरहरूले पनि कमेन्ट गर्न सक्नुहुन्थ्यो, तर मैले हजुरलाई एन्सर बताइदिन्छु। त्यहाँका मान्छेले के गर्दो रहेछ स्वर्गका मान्छेहरूले भने उनीहरूको जुन पुण्यबाट यसरी भात निकाल्छ, यसरी निकालेर के गर्दो रहेछ भन्दाखेरि अर्कालाई खुवाइदिँदो रहेछ, त्यही डाडुले अर्कालाई खुवाइदिँदो रहेछ, त्यही पुण्यले अर्कालाई खुवाइदिँदो रहेछ होइन। फेरि उताकाले फेरि यताकालाई खुवाइदिँदो रहेछ, उताकाले यताकालाई खुवाइदिँदो रहेछ। यसरी खुवाइदिँदाखेरि चाहिँ सजिलो भयो नि त। त्यही भएर उनीहरू चाहिँ खाना मजाले त्यहाँ पाउँदो रहेछन्, त्यही भएर उनीहरू चाहिँ के त मोटाघाटा हुँदो रहेछन्। त्यही भएर यदि हजुर स्वर्गमा जान चाहनुहुन्छ र हजुर यदि साँच्चीकै हजुर हट्टाकट्टा हुन चाहनुहुन्छ, हजुर राम्रो चाहिँ खाना त्यही पनि गर्न चाहनुहुन्छ, हजुरको सपनाहरू पुरा गर्न चाहनुहुन्छ भने हजुरले पनि एक आपसमा के गर्नु होला त, मिलेर काम गर्नु होला। मिलेर काम गर्नुभयो भने र मिलेर खानुभयो भने के हुनेछ भन्दा हजुर सफल हुनुहुन्छ र हजुर चाहिँ के हुनुहुन्छ भन्दा स्वर्गमा गए पनि हजुरलाई चाहिँ एकदमै राम्रो हुनेवाला छ। Okay, thank you so much. आजको लागि यति नै, अब बिदा हुन चाहन्छु। अर्को भिडियोको लागि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thank you, bye bye.